अब हेर, आज हामी अब एमोनिया बारेमा पढ्छौँ। अस्ति हामीले कार्बन डाइअक्साइड बारेमा पढेका थियौँ, आज हामी अब एमोनिया र नाइट्रोजन दुईटा ग्यासको बारेमा चाहिँ पढ्छौँ। अब हेर, एमोनिया भन्ने थाहा छ नि? हेलो, अब हेर, एमोनिया भनेपछि हाम्रो यसको मोलिकुलर फर्मुला ल, एमोनियाको अब मोलिकुलर फर्मुला, यसको हाम्रो मोलिकुलर फर्मुला के हुन्छ? Molecular formula NH3। यसको मोलिकुलर फर्मुला भयो हाम्रो के भयो? NH3 भयो। अब यसको मोलिकुलर वेट निकाल्दाखेरि यसको मोलिकुलर वेट भनेको के हो? दुईटा अब हाम्रो जतिवटा एलिमेन्टहरू छ सबैको समेसन गरेपछि, वेटको समेसन गरेपछि के आउँछ हाम्रो? यसको मोलिकुलर वेट हुन्छ। That is नाइट्रोजनको हाम्रो 14 अनि हाइड्रोजनको 1 हुन्छ, तिनवटा हाइड्रोजन छ, that is 14 plus 3 17, 17 AM। यो चाहिँ यसको हाम्रो के भयो? मोलिकुलर वेट भयो। नेक्स्टमा अब यसको बोइलिङ पोइन्ट, अब यसको बोइलिङ पोइन्ट चाहिँ हाम्रो कति हुन्छ? 33.4 डिग्री सेल्सियस यसको के हुन्छ? बोइलिङ पोइन्ट हुन्छ। नेक्स्टमा मेल्टिङ पोइन्ट, मेल्टिङ पोइन्ट चाहिँ यसको अस्ति कार्बन डाइअक्साइडको मेल्टिङ पोइन्ट कति भनेको थिएँ मैले, त्यति नै यसको पनि हाम्रो मेल्टिङ पोइन्ट पनि सेम हुन्छ। कति भनेको थिएँ अस्ति मैले कार्बन डाइअक्साइडको melting point?
-78 degree Celsius.
-78 degree Celsius. अनि त्यो एमोनियाको पनि हाम्रो मेल्टिङ पोइन्ट पनि के हुन्छ? सेम हुन्छ। र मेनली हेर हाम्रो ammonia,
Sir, boiling point positive हुन्छ।
हजुर बोइलिङ पोइन्ट positive हुन्छ हाम्रो।
Boiling point
अब हेर नेक्स्ट के छ हाम्रो एमोनिया चाहिँ मेनली के हुन्छ हाम्रो फ्री स्टेटमा चाहिँ कम पाइन्छ, तर हाम्रो के हुन्छ मेनली चाहिँ एमोनिया के हुन्छ कम्पाउन्डमा चाहिँ मेनली अकर गर्छ। र कम्पाउन्ड हाम्रो एमोनियाको यसको कम्पाउन्डमा चाहिँ कुन कुन फर्ममा पाइन्छ? Compounds in the form of जस्तो हाम्रो के भयो एमोनियम क्लोराइड, that is के हुन्छ NH4Cl, ammonium chloride भयो। अनि त्यसपछि के हुन्छ एमोनियम सल्फेट NH42SO4। यो के हुन्छ हाम्रो यिनीहरू चाहिँ के भन्छ एमोनिया चाहिँ हाम्रो के भन्छ कम्पाउन्ड स्टेटमा चाहिँ एमोनियम क्लोराइडसँग क्लोरिनसँग चाहिँ हाम्रो पाइन्छ, अर्को के भन्छ सल्फेटसँग पाइन्छ। अब नेक्स्ट हेर्दाखेरि हाम्रो सबभन्दा सुरुमा चाहिँ एमोनिया कसले प्रिपेयर गरेको थियो? हाम्रो लेभोइजर भन्ने साइन्टिस्टले। कसले? लेभोइजर भन्ने साइन्टिस्टले प्रिपेयर गर्दा सबभन्दा सुरुमा prepared ammonia first time prepared ammonia. हाम्रो के भन्छ सबभन्दा सुरुमा कसले गरेको थियो? लेभोइजरले प्रिपेयर्ड एमोनिया। कसरी? By heating the ammonium chloride, by heating ammonium chloride, by heating ammonium chloride, ammonium chloride, by heating ammonium chloride. अब एमोनियम क्लोराइडको मोलिकुलर फर्मुला के हाम्रो? एमोनियम क्लोराइडको मोलिकुलर फर्मुला के? NH4Cl। र हाम्रो एमोनियम क्लोराइडसँग के अरू हिट गरेको थियो हामीले यसले चाहिँ calcium hydroxide, calcium hydroxide, calcium hydroxide. र क्याल्सियम हाइड्रोक्साइडको मोलिकुलर फर्मुला के?
OH2।
CaOH2। र CaOH2 को अर्को नाम अस्ति मैले भनेको थिएँ नि कार्बन डाइअक्साइड पढाउँदाखेरि, यसको अर्को नाम के थियो हाम्रो?
Lime water stone यस्तै
स्लेक्ड लाइम या लाइम वाटर भन्दा नि भयो। हाम्रो के भन्छ यसलाई स्लेक्ड लाइम पनि भन्छ, स्लेक्ड लाइम, लाइम वाटर भन्दा नि हुन्छ। अब नेक्स्टमा अब हेर यसको हामी के पढ्छौँ एमोनियाको प्रिपेरेसन, त्यसपछि यसको प्रोपर्टिजहरू, अनि त्यसपछि यसको हामीले केमिकल प्रोपर्टिजहरू चाहिँ पढ्छौँ। ल अब नेक्स्टमा हामी के पढ्छौँ? Preparation of ammonia. अब एमोनियालाई चाहिँ कसरी कसरी प्रिपेयर गर्न सकिन्छ? Preparation of ammonia, preparation of ammonia that is NH3 हामीले कसरी प्रिपेयर गर्ने हो? जस्तो हेर ल्याबोरेटरीले के फर्स्टमा सुरुमा हाम्रो ल्याब मेथड नै हुन्छ, ल्याब मेथड। र ल्याब मेथडमा जुन हाम्रो लेभोइजरले प्रिपेयर गरेको थियो त्यही हाम्रो के थियो? ल्याब मेथड थियो। र लेभोइजरले हाम्रो के केसँग केलाई चाहिँ हिट गरेको थियो? एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडलाई हाम्रो हिट गर्दाखेरि के हुन्छ?
क्याल्सियम हाइड्रोक्साइड।
एमोनिया चाहिँ प्रोड्युस भइरहेको थियो। अब यहाँ त्यही गर्छ हाम्रो ल्याबोरेटरी मेथडमा के हुन्छ? एमोनियम क्लोराइड NH4Cl र हाम्रो के हुन्छ अर्को क्याल्सियम हाइड्रोक्साइड, क्याल्सियम हाइड्रोक्साइड। र यसको नाम के हो हाम्रो अर्को क्याल्सियम हाइड्रोक्साइडकै स्लेक्ड लाइम पनि यसको नाम चाहिँ हो। र अब यसलाई चाहिँ के गरेको थियो हाम्रो हिट गर्दाखेरि ल्याबोरेटरी मेथडमा के हुन्छ एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडलाई हिट गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ यसमा क्याल्सियम क्लोराइड आउँछ, त्यसपछि हाम्रो के हुन्छ एमोनिया चाहिँ आउँछ। एमोनिया यो हाम्रो के भयो ग्यास भयो र यसमा अरू हाम्रो वाटर चाहिँ प्रोड्युस हुन्छ। यही हामीले मेन त प्रिपेयर गर्ने हो एमोनिया, यही हामीले मेन प्रिपेरेसन गर्ने हो। र हाम्रो ल्याबोरेटरी मेथडमा के हुन्छ एमोनियम क्लोराइडलाई के गरिन्छ क्याल्सियम हाइड्रोक्साइडसँग हिट गर्दाखेरि चाहिँ हाम्रो के आउँछ एमोनिया ग्यास चाहिँ प्रोड्युस हुन्छ। अब नेक्स्ट मेथड हाम्रो यो ल्याबोरेटरी मेथड त भयो। अब नेक्स्ट मेथड अरू पनि मेथडहरू छ हाम्रो एमोनिया प्रिपेरेसन गर्ने। अब हेर नेक्स्ट मेथडमा के हुन्छ हाम्रो हिटिङ एमोनियम साल्ट, एमोनियम साल्टहरूलाई के गरिन्छ हिट गर्दाखेरि हाम्रो के हुन्छ एमोनिया चाहिँ प्रोड्युस हुन्छ। Heating ammonium salt, ammonium salt. अब एमोनियम साल्ट्सहरू कुन कुन हो? अब एमोनियम साल्ट भनेको के हुन्छ हाम्रो एमोनियम कार्बोनेट, एमोनियम सल्फेटहरू, उनीहरूलाई चाहिँ हिट गर्दै बित्तिकै हाम्रो के हुन्छ एमोनिया चाहिँ प्रोड्युस हुन्छ। अब हेर सबभन्दा सुरुमा के हुन्छ एमोनियम कार्बोनेट NH42CO3। अब यसलाई हामीले के गर्नु छ हिट मात्रै गर्नु छ। हिट गर्ने बित्तिकै अब यसबाट के आउँछ हाम्रो एमोनिया चाहिँ प्रोड्युस हुन्छ। अनि नेक्स्टमा अरू के हुन्छ हाम्रो वाटर पनि प्रोड्युस हुन्छ र यसबाट कार्बन डाइअक्साइड पनि प्रोड्युस हुन्छ। तर मेनली चाहिँ हाम्रो यो प्रोडक्ट हो मेन प्रोडक्ट त एमोनिया हाम्रो के हुन्छ मेन प्रोडक्ट हुन्छ। र नेक्स्टमा अरू के भनेको थिएँ मैले ammonium sulphate NH42SO4 ammonium sulphate. अब एमोनियम सल्फेटलाई फेरि यसलाई पनि हिट मात्रै गर्नु छ, यसबाट के आउँछ हाम्रो एमोनिया आउँछ, एमोनिया आयो। नेक्स्ट के हुन्छ हाम्रो वाटर प्रोड्युस हुन्छ र अरू बाई प्रोडक्टमा हाम्रो के हुन्छ सोडियम सल्फेट चाहिँ बाई प्रोडक्टमा प्रोड्युस हुन्छ। र यो दुईटा त हाम्रो यो के भयो फर्स्ट मेथड हाम्रो ल्याबोरेटरी मेथड भयो। ल्याबोरेटरी मेथडमा के हुन्छ हाम्रो एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडलाई हिट गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ एमोनिया प्रोड्युस हुन्छ। नेक्स्टमा के हुन्छ एमोनियम साल्ट्सहरू। अब एमोनियम साल्ट्सहरू के के हो एमोनियम कार्बोनेट र एमोनियम सल्फेटहरूलाई चाहिँ हिट गर्दा चाहिँ हाम्रो के हुन्छ एमोनिया चाहिँ प्रोड्युस भइरहेछ। र अर्को हाम्रो प्रोसेस छ प्रिपेरेसन अफ एमोनियामा ह्याबर्स प्रोसेस, सबभन्दा इम्पोर्टेन्ट प्रोसेस। यसमा चाहिँ हाम्रो कन्डिसनहरू हेर। अब के हुन्छ हाम्रो preparation of ammonia by Haber's process, by Haber's process, Haber's process. अब हेर ह्याबर्स प्रोसेसमा हाम्रो यसमा चाहिँ के हुन्छ, यसमा चाहिँ के हुन्छ हाम्रो mixture of nitrogen and hydrogen. यसमा के हुन्छ मिक्सचर अफ नाइट्रोजन, नाइट्रोजन हाम्रो के भयो ग्यास भयो र हाइड्रोजन पनि हाम्रो के भयो ग्यास भयो। अब हेर के भन्छ mixture of hydrogen and nitrogen in the ratio of 1:3, in the ratio of कति 1:3, that is हाम्रो नाइट्रोजन 1 को रेसियोमा हुनु पर्यो अनि हाइड्रोजन कति 3 चाहिँ हुनु पर्यो। That is हाम्रो के भन्छ होइन mixture of nitrogen and hydrogen in the ratio of 1:3 by volume is heated. अब यसलाई के गर्नु छ हामीले हिट गर्नु छ, is heated about 450 degree Celsius. यसलाई चाहिँ हामीले के भन्छ 450 डिग्री सेल्सियसमा हिट गर्दाखेरि। र अर्को कन्डिसन के छ under a pressure of 200 to 500 atm pressure, atmospheric pressure चाहिँ हुनु पर्यो। नेक्स्टमा अरू के हुन्छ in the presence of finely divided iron, in the presence of finely divided iron as catalyst and metal oxide, and metal oxide यहाँ कुनै पनि मेटल राख्दा भयो त्यो मेटल अक्साइड एज प्रोमोटर। अब हेर यहाँ के के को कन्डिसन भयो हाम्रो नाइट्रोजन र हाइड्रोजनको मिक्सचरलाई के कतिको रेसियोमा 1:3 को रेसियोमा, यहाँ रेसियो कति हुनु पर्यो 1:3 रेसियो हुनु पर्यो नाइट्रोजन र हाइड्रोजनको। नेक्स्ट कन्डिसन कति छ टेम्परेचर कति छ हाम्रो 450 डिग्री सेल्सियस। अर्को हाम्रो प्रेसर कति 200 to 500 atmospheric pressure. अनि नेक्स्टमा अब हाम्रो आइरन, आइरन के को रूपमा हाम्रो यहाँ युज भइरहेछ क्याटालिस्टको रूपमा युज भइरहेछ। अर्को नेक्स्टमा मेटल अक्साइड, यो के हो हाम्रो मेटल अक्साइड। अब मेटल अक्साइड हाम्रो के को रूपमा as a promoter, as a promoter. यो क्याटालिस्ट र प्रोमोटर भन्ने थाहा छ नि? हेलो,
क्याटालिस्ट पनि रेट अफ त्यो केमिकल रियाक्सनको रेटहरू बढाउने घटाउने।
बढाउनु। अनि प्रोमोटर भनेको
त्यो थाहा भएन।
प्रोमोटर भनेको यो हाम्रो सपोर्ट गर्छ कि यसलाई क्याटालिस्ट, जुन हाम्रो क्याटालिस्ट के गर्छ केमिकल रियाक्सनको रेट बढाउँछ, त्यसलाई चाहिँ हाम्रो के भन्छ प्रोमोटरले चाहिँ सपोर्ट गर्ने हो। ल अब हेर कन्डिसन यो चाहिँ याद राख्नु, हाम्रो धेरै सोधिराखेको क्वेसनहरू हो। यसमा के सोधिन्छ हाम्रो नाइट्रोजन र हाइड्रोजनको रेसियो कति 1:3। अब यसमा हाम्रो टेम्परेचर कति 450 डिग्री सेल्सियस, हाम्रो प्रेसर कति 200 to 500 atmospheric pressure. अनि नेक्स्टमा के हुन्छ यसमा सोध्छ कि क्याटालिस्ट, अब क्याटालिस्टको रूपमा हाम्रो के युज हुन्छ, आइरन चाहिँ हाम्रो के हुन्छ क्याटालिस्टको रूपमा युज हुन्छ। अनि प्रोमोटरको रूपमा हाम्रो के हुन्छ मेटल अक्साइड चाहिँ प्रोमोटरको रूपमा युज हुन्छ। र अब यसपछि त हाम्रो के भने मेनली प्रिपेयर हुने हाम्रो के भन्छ एमोनिया प्रिपेरेसन हो, एमोनिया प्रिपेयर हो। अनि प्लस अब यहाँनिर हाम्रो के हुन्छ एनर्जी प्रोड्युस हुन्छ, एनर्जी कति हुन्छ 92.6 kilo joule per mole चाहिँ हाम्रो एनर्जी चाहिँ यहाँ प्रोड्युस हुने हो। र अब यहाँनिर ब्यालेन्स गर्दाखेरि यो 2 हुन्छ। यही भयो हाम्रो Haber's process, ammonia Haber's process. यो बुझ्यौ नि ह्याबर्स प्रोसेस, यो सोधिराखेको क्वेसन हुन्छ सिटिबिटीमा पनि, हाम्रो के भन्छ +2 इन्ट्रान्समा क्वेसनहरू पनि सोधिराखेको क्वेसनहरू चाहिँ यो बुझियो।
बुझ्यो।
यसमा के छ मेनली त के याद राख्नु हाम्रो नाइट्रोजन र हाइड्रोजनको रेसियो 1:3, अनि यसमा क्याटालिस्ट हाम्रो आइरन युज हुन्छ, अनि प्रोमोटरको रूपमा कुनै मेटल अक्साइड, अनि टेम्परेचर 450 डिग्री सेल्सियस, अनि प्रेसर चाहिँ कति 200 to 500 atmospheric pressure चाहिँ युज हुन्छ। ल अब नेक्स्टमा हाम्रो जुन एमोनिया प्रोड्युस भइरहेको थियो, अब एमोनियाको हामीलाई मेन त प्रोडक्ट नै चाहिन्छ मेनली, रियाक्टेन्ट भन्दा पनि हाम्रो के भन्छ रियाक्टेन्ट कम भएर हाम्रो प्रोडक्ट बढी भयो भने चाहिँ त्यसको हाम्रो रेट अफ रियाक्सन के हुन्छ बढी हुन्छ। अब यहाँनिर के छ हाम्रो condition of higher yield of ammonia, हाम्रो हायर यिल्ड अफ एमोनिया भनेपछि एमोनिया चाहिँ हामीले बढी प्रोड्युस गर्नलाई higher yield of ammonia, higher yield of ammonia. अब हामीले यहाँनिर के हुन्छ एमोनिया त हाम्रो प्रोडक्ट हो र त्यही जुन हाम्रो यो थियो नाइट्रोजन प्लस के चाहिँ हाइड्रोजन, अनि यहाँमा हाम्रो सर्टेन कन्डिसनहरू थियो, यहाँबाट हाम्रो कुन भइरहेको थियो एमोनिया प्रोड्युस भइरहेको थियो। र यो प्रोडक्ट त हामीलाई मेनली बढी चाहिन्छ र यो प्रोडक्ट मेनली बढी चाहिन्छ भनेपछि यो हाम्रो प्रोडक्ट मेनली बढी प्रोड्युस गर्नलाई चाहिँ त्यसको कन्डिसनहरू के के छ। अब हेर फर्स्ट कन्डिसनमा हाम्रो के हुन्छ हाई प्रेसर हुनु पर्यो, हाई प्रेसर चाहिँ हुनु पर्यो। हाम्रो प्रेसर कति थियो 200 to 500 atmosphere pressure, यो हाई प्रेसर भयो। नेक्स्टमा ल अब के थियो हाम्रो हाई प्रेसर, अर्को नेक्स्टमा के भयो हाम्रो लो टेम्परेचर, टेम्परेचर के हुनु पर्यो हाम्रो लो टेम्परेचर चाहिँ हुनु पर्यो, लो टेम्परेचर चाहिँ हुनु पर्यो। नेक्स्टमा अर्को थर्डमा हाम्रो के छ अब हाई रियाक्टेन्ट कन्सन्ट्रेसन, हाम्रो जुन रियाक्टेन्टहरू छ हाई रियाक्टेन्ट कन्सन्ट्रेसन, जुन रियाक्टेन्टहरू छ त्यसको कन्सन्ट्रेसन चाहिँ के हुनु पर्यो हाम्रो बढी चाहिँ हुनु पर्यो कन्सन्ट्रेसन। अब यहाँनिर रियाक्टेन्टहरू हाम्रो के के हो भन्न त ल एकचोटि। हेलो,
नाइट्रोजन र हाइड्रोजन।
गुड। हाम्रो के हुन्छ नाइट्रोजन र हाइड्रोजन यहाँ रियाक्टेन्ट भयो र यसको कन्सन्ट्रेसन that is हाम्रो यसको के हुन्छ क्वान्टिटी के हुनु पर्यो बढी हुनु पर्यो to for the higher yield of ammonia. र अर्को हाम्रो फोर्थ कन्डिसन के छ presence of catalyst, presence of catalyst, हाम्रो क्याटालिस्टको प्रेजेन्स चाहिँ हुनु पर्यो। अब क्याटालिस्टको काम के हो हाम्रो रेट अफ के भन्छ केमिकल रियाक्सन चाहिँ इन्क्रिज गर्ने। यो कन्डिसन चारवटा कन्डिसन के हो हाम्रो higher yield of ammonia, that is हाम्रो एमोनिया that is product बढी प्रोड्युस गर्नलाई चाहिँ हाम्रो यो चारवटा कन्डिसनले हेल्प गर्छ। के हुनु पर्यो हाई प्रेसर हुनु पर्यो, low temperature, high reactant concentration, अर्को के भन्छ हाम्रो प्रेजेन्स अफ क्याटालिस्ट चाहिँ हुनु पर्यो। अब नेक्स्टमा हाम्रो यसको के गर्छौँ फिजिकल प्रोपर्टिज। अब एमोनियाको हाम्रो के भन्छ फिजिकल प्रोपर्टिज, त्यसपछि हामी के पढ्छौँ केमिकल प्रोपर्टिज, फिजिकल प्रोपर्टिज। अब फिजिकल प्रोपर्टिजमा हेर हाम्रो सबभन्दा सुरुमा फिजिकल प्रोपर्टिजमा के भन्छ it is colourless odourless, it is colourless and odourless, it is colourless and के छ अडरलेस ग्यास, अडरलेस ग्यास।
अनि यसको हाम्रो स्मेल चाहिँ के हुन्छ? With pungent smell, with pungent smell, with pungent smell. र अर्को हाम्रो अब सेकेन्ड फिजिकल प्रोपर्टी यो के हुन्छ? Highly soluble in water. It is highly soluble in water, it is highly soluble in water. यो के हुन्छ हाम्रो? Highly soluble in water. वाटरमा के हुन्छ? इजिली चाहिँ सोलुबल हुन्छ। अर्को थर्ड प्रोपर्टिज, थर्ड प्रोपर्टी के? It is neither combustible nor supporter of combustion. It is neither combustible nor supporter of combustion, nor supporter of combustion. अर्को हाम्रो फोर्थ प्रोपर्टी, यसको फोर्थ प्रोपर्टीमा चाहिँ it is lighter than air. अब हाम्रो एयर भनेपछि के हुन्छ? मेनली अक्सिजन। अक्सिजनको हाम्रो के हुन्छ? अक्सिजनको कति हो हाम्रो के भन्छ मोलिकुलर फर्मुला? अक्सिजनको O2, तर अक्सिजनको हाम्रोमा मेनली के हुन्छ 16, तर यो दुईवटा छ, दुईवटा भनेपछि के हुन्छ हाम्रो 32। र हाम्रो एमोनियाको मोलिकुलर वेट कति छ? 17 मात्रै। त्यसैले यसलाई के भन्न सकिन्छ? लाइटर देन एयर चाहिँ भन्न सकिन्छ। अर्को फिफ्थ प्रोपर्टिजमा के हुन्छ? यो के हुन्छ हाम्रो बेसिक इन नेचर चाहिँ हुन्छ, बेसिक्स इन नेचर। यो हाम्रो के हुन्छ? बेसिक हुन्छ। हाम्रो कार्बन डाइअक्साइड के थियो? एसिडिक नेचरको थियो। अब हाम्रो एमोनिया चाहिँ के छ? बेसिक नेचरको छ। र यसले चाहिँ अब के गर्छ? हाम्रो रेड लिटमस पेपरलाई कुन कलरमा चेन्ज गर्छ?
ब्लू।
ब्लूमा। र अर्को हाम्रो अब ल अब नेक्स्टमा अब हामी के पढ्छौँ? यसको केमिकल प्रोपर्टी चाहिँ पढ्छौँ। ल, यहाँसम्म क्लियर नि सबैलाई? के के सोध्नुपर्ने यहाँसम्म?
कम्बस्टन भनेको?
कम्बसन चाहिँ हाम्रो जुन सपोर्ट गर्थ्यो नि हिटिङ जस्तो बुझ न, कम्बसन चाहिँ सिम्पली हाम्रो हिटिङ जस्तो बर्न जुन गर्छ नि, बल्नेमा जुन हेल्प गर्छ, फायर भन्दा पनि हाम्रो के भन्छ हिटिङ सपोर्टर जस्तो भनौँ नि, जस्तो हाम्रो बल्नेमा त हेल्प गर्छ, तर हाम्रो के भन्छ एमोनिया चाहिँ न आफै बल्छ न अरूलाई चाहिँ के छ सपोर्ट गर्छ, त्यस्तो चाहिँ हो केमिकल प्रोपर्टिज।
फायर।
ल अब नेक्स्टमा केमिकल प्रोपर्टिज। अब सबभन्दा सुरुमा केमिकल प्रोपर्टिजमा के हुन्छ? एक्सन विथ एसिड। हाम्रो ammonia action with acids, action with acids. Ammonia हाम्रो कस्तो हो? एसिड हो कि बेस हो?
बेसिक।
बेसिक हो। र बेसिक भइसक्यो अब हाम्रो एसिडसँग रियाक्सन गरिसकेपछि के भन्छ हाम्रो साल्ट चाहिँ बन्छ। अब हेर हाम्रो के भन्छ हाम्रो एमोनिया चाहिँ के छ हाम्रो हाइली सोलुबल इन वाटर छ भनेपछि यो वाटरसँग हाम्रो रियाक्सन गरेर के भन्छ यो ammonium hydroxide, that is NH4OH बन्छ। र यही यसैलाई चाहिँ हाम्रो के भन्छ बेस चाहिँ भन्ने हो। र यहाँनिर अब हाम्रो एमोनियाको ठाउँमा यहाँनिर के हुन्छ हाम्रो एक्वस एमोनिया, that is के हुन्छ NH4OH चाहिँ युज हुन्छ। यो के हुनु पर्यो हाम्रो एक्वस चाहिँ हुन्छ, aqueous ammonia, aqueous ammonia that is हाम्रो के हुन्छ वाटरसँग रियाक्सन गरेको एमोनिया। नेक्स्ट अब के छ एक्सन विथ एसिड, एसिडसँग हाम्रो रियाक्सन गर्ने। अब एसिड कुनै पनि लिने, एउटा के लिने हाम्रो हाइड्रोक्लोरिक भन्छ सल्फ्युरिक एसिड चाहिँ लिने, that is H2SO4। यो हाम्रो के भयो एसिड भयो। अब यससँग रियाक्सन गर्दाखेरि हाम्रो के बन्नुपर्ने हो साल्ट बन्छ। र अब साल्ट यहाँनिर कुन आउँछ हाम्रो NH4 2SO4, NH4 2SO4 that is ammonium sulphate हाम्रो साल्ट भन्ने हो। र नेक्स्टमा के भन्छ वाटर चाहिँ प्रोड्युस हुन्छ। यति त थाहा छ नि हाम्रो एसिड र बेससँग रियाक्सन भइसक्यो हाम्रो साल्ट र वाटर प्रोड्युस हुन्छ भनेर। ल अब यता हेर यसको नाम के भयो हाम्रो ammonium sulphate, ammonium sulphate, ammonium sulphate. ल अब अर्को हाम्रो नेक्स्ट केमिकल प्रोपर्टिज। अनि नेक्स्टमा के छ action with water, action with water, action with water. अब वाटरसँग एक्सन त हाम्रो त्यही अगाडि माथिको जस्तै भइहाल्यो, के भन्छ NH3 that is एमोनियालाई के गर्नु छ हामीले वाटरसँग रियाक्सन गर्नु छ। र यहाँबाट आउनु के भन्छ एमोनियम हाइड्रोक्साइड चाहिँ बन्छ NH4OH। यो के भयो हाम्रो एमोनिया भयो, यो हाम्रो एमोनिया भयो।
अनि यो वाटर, अनि यो के हुन्छ हाम्रो एमोनियम हाइड्रोक्साइड चाहिँ फर्मेसन हुने हो, एमोनियम हाइड्रोक्साइड। अब नेक्स्ट अर्को थर्ड हाम्रो केमिकल प्रोपर्टिजमा के छ हाम्रो formation of urea, that is हाम्रो थर्ड प्रोपर्टिजमा, थर्ड केमिकल प्रोपर्टीमा के भयो हाम्रो फर्मेसन अफ युरिया। अब युरिया चाहिँ कसरी फर्मेसन हुन्छ, फर्मेसन अफ युरिया। अस्ति कार्बन डाइअक्साइडको पनि युजेसमा हामीले के पढाएको थियौँ, युरिया चाहिँ फर्मेसनमा हेल्प गर्छ। अब हेर यहाँनिर के हुन्छ हाम्रो एमोनिया चाहिँ, एमोनियालाई के गर्नु छ अब यसलाई कार्बन डाइअक्साइडसँग रियाक्सन गराउने। अब एमोनियालाई कार्बन डाइअक्साइडसँग रियाक्सन गराउँदाखेरि अब यहाँनिर हाम्रो के हुन्छ युरिया, युरिया भनेपछि हाम्रो के हुन्छ NH2 bond C double bond O bond NH2, यो भनेको के यसको नाम हाम्रो युरिया चाहिँ हो। र नेक्स्टमा हाम्रो के हुन्छ वाटर चाहिँ प्रोड्युस हुन्छ। र हाम्रो के हुन्छ युरिया फर्मेसनको लागि के हुनु पर्यो, एमोनियालाई चाहिँ के गर्नु, कुनसँग रियाक्सन गर्ने हामीले कार्बन डाइअक्साइडसँग चाहिँ रियाक्सन गर्ने। कार्बन डाइअक्साइडसँग रियाक्सन गरिसकेपछि हाम्रो के हुन्छ युरिया चाहिँ फर्मेसन हुने हो। ठिक छ, यो पनि हाम्रो क्वेसन सोधिराखेको हुन्छ फर्मेसन अफ युरिया, युरिया चाहिँ हाम्रो कसरी बन्छ भनेर। अब युरिया चाहिँ हाम्रो के हुन्छ एमोनियालाई कार्बन डाइअक्साइडसँग रियाक्सन गराउँदै बित्तिकै हाम्रो के हुन्छ युरियाको फर्मेसन चाहिँ हुन्छ। अर्को हाम्रो फोर्थ प्रोपर्टिज। अब फोर्थ प्रोपर्टिजमा अब यसमा के हुन्छ हाम्रो एमोनियामा चाहिँ हाम्रो के हुन्छ यदि इलेक्ट्रिक करेन्ट पठाउँदाखेरि, अब यसमा हामीले के भन्छ इलेक्ट्रिक करेन्ट पठाउँदाखेरि, अब इलेक्ट्रिक करेन्ट पठाउँदाखेरि यो एमोनिया चाहिँ के हुन्छ हाम्रो डिकम्पोज हुन्छ। डिकम्पोज हुनु भनेपछि अब यो के हुन्छ हाम्रो नाइट्रोजन र हाइड्रोजनमा चाहिँ के हुन्छ यो हाम्रो डिकम्पोज हुन जान्छ। र ब्यालेन्सिङ गर्दाखेरि अब यहाँनिर के छ 3, यहाँनिर 3 थप्ने अनि यहाँनिर हाम्रो के हुन्छ 2 थप्ने। अब हेर यसमा हाम्रो के सिम्पली इलेक्ट्रिक करेन्ट पठाउँदाखेरि के हुन्छ हाम्रो एमोनिया डिकम्पोज भएर के हुन्छ नाइट्रोजन र हाइड्रोजन चाहिँ बन्ने हो। ल यो फोर्थ प्रोपर्टिज भयो। अब हाम्रो फेरि अब फिफ्थ प्रोपर्टिज, अब हाम्रो फिफ्थ प्रोपर्टिजमा, अब फिफ्थ प्रोपर्टिज हेर, अब हाम्रो फिफ्थ प्रोपर्टिजमा के छ एक्सन विथ एयर। अब हामीले एयरसँग चाहिँ रियाक्सन गराउँदाखेरि के भन्छ एमोनियालाई सिम्पली हामीले के गर्नु छ एयरसँग reaction, action with air, action with air. अब हामीले एमोनियालाई एयरसँग reaction, that is NH3 plus air भन्दाखेरि हाम्रो के हुन्छ अक्सिजन, अक्सिजनसँग रियाक्सन गराउँदाखेरि अब यहाँ चाहिँ हाम्रो के हुन्छ नाइट्रोजन र वाटरको प्रोड्युस, नाइट्रोजन प्लस के हुन्छ हाम्रो वाटर। र यो जुन नाइट्रोजन जुन प्रोड्युस हुन्छ यसले चाहिँ के गर्छ हाम्रो येल्लो फ्लेम चाहिँ दिने हो, येल्लो फ्लेम चाहिँ दिन्छ। अब हाम्रो नाइट्रोजन जुन प्रोड्युस हुन्छ त्यसको फ्लेम चाहिँ कस्तो आउँछ हाम्रो येल्लो फ्लेम चाहिँ आउने हो। यति हाम्रो के भयो केमिकल प्रोपर्टिज। अब केमिकल प्रोपर्टिजमा सबभन्दा सुरुमा के पढ्यौँ हामीले एसिडसँग रियाक्सन गर्दाखेरि हाम्रो साल्ट बन्छ, नेक्स्टमा वाटरसँग त हाम्रो एमोनियम हाइड्रोक्साइड भयो। अरू यहाँ चाहिँ युरिया, युरियाको फर्मेसन के थियो हाम्रो, युरिया कसरी
Carbon dioxide plus ammonia.
एमोनियालाई हामीले के भन्छ कार्बन डाइअक्साइडसँग सिम्पली रियाक्सन गर्दाखेरि युरियाको फर्मेसन हुन्छ। र युरियाको हाम्रो मोलिकुलर फर्मुला के भयो
NH2CON HH2।
NH2CONH2 भनेको हाम्रो के हो युरिया चाहिँ भयो। अर्को नेक्स्टमा के पढ्यौँ हामीले यदि हाम्रो एमोनियालाई के भन्छ इलेक्ट्रिक करेन्ट थ्रु पास गर्दाखेरि त्यति बेला के हुन्छ हाम्रो एमोनियालाई इलेक्ट्रिक करेन्ट थ्रु पास गर्दाखेरि हाम्रो के भन्छ एमोनिया डिकम्पोज भइरहेको थियो नि, त्यहाँनिर डिकम्पोज भएर के भइरहेको थियो हाम्रो नाइट्रोजन र हाइड्रोजनमा चाहिँ डिकम्पोज भइरहेको थियो। र नेक्स्ट अर्को के चाहिँ हाम्रो फिफ्थ प्रोपर्टिज हाम्रो एयरसँग रियाक्सन, र एयरसँग रियाक्सन गर्दाखेरि हाम्रो भइरहेको छ नाइट्रोजन चाहिँ प्रोड्युस भइरहेको छ। अब नेक्स्टमा अब युजेस, यसको युजेसहरू के के, uses of ammonia that is NH3। अब एमोनियाको युजेसहरू के, यसमा पनि हाम्रो त्यही युज इन रेफ्रिजरेटर, हाम्रो यो के भन्छ युज इन रेफ्रिजरेटरहरूमा चाहिँ युज हुन्छ।
अर्को सेकेन्ड युजेस के हुन्छ हाम्रो? Use to manufacture chemical fertilizer, use to manufacture chemical fertilizer, use to manufacture chemical fertilizer. र केमिकल फर्टिलाइजर कुन? त्यही युरिया, जुन हाम्रो के भन्छ खेतीबारीहरूमा चाहिँ युज भइराखेको हुन्छ। केमिकल फर्टिलाइजर लाइक के भन्छ युरिया चाहिँ प्रोड्युस गर्नेमा त्यसले हेल्प गर्छ। ल, एमोनियाको बारेमा यति नै भयो। अब एमोनियामा केही सोध्नुपर्ने क्वेसनहरू अहिलेसम्म पढाएकोमा? हेलो हेलो, एमोनियामा केही सोध्नुपर्ने अहिलेसम्म? अगाडि बढाऊँ अरू?
होइन सर।
ल, म अगाडि बढाउँछु नि त। अब नेक्स्टमा हामी ल अब नेक्स्ट हामी पढ्छौँ नाइट्रोजन। हाम्रो कार्बन डाइअक्साइड पढ्यौँ, अनि त्यसपछि अब एमोनिया पढ्यौँ, अब त्यसपछि के हुन्छ हाम्रो नाइट्रोजन। र यो तिनटैको क्वेसन म सँगै चाहिँ गराउँछु। अब नेक्स्टमा हाम्रो के हुन्छ नाइट्रोजन ग्यास। नाइट्रोजन ग्यासको बारेमा चाहिँ अब पढ्छौँ। अब हेर नाइट्रोजन ग्यास। अब नाइट्रोजन ग्यास भनेपछि हाम्रो के हुन्छ एयरमा, यो हाम्रो एयरमा कति पाइन्छ यसको? एयरमा चाहिँ कति पर्सेन्टेज पाइन्छ हाम्रो नाइट्रोजन? एयरमा कति पाइन्छ हाम्रो नाइट्रोजन? एनिवान? क्रिस भाइ,
थाहा भएन सर।
गङ्गा बहिनी, हाम्रो एयरमा चाहिँ के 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 मिक्स?
थाहा छैन सर।
हजुर,
78%।
78% गुड। 78% चाहिँ हाम्रो के हुन्छ नाइट्रोजन चाहिँ हुन्छ। र अक्सिजनहरू के हुन्छ हाम्रो 21% हुन्छ र अरू बाँकी ग्यासेसहरू चाहिँ समथिङ 1%मा चाहिँ पर्छ। र हाम्रो नाइट्रोजन के हुन्छ एयरमा चाहिँ कति पाइन्छ? 78% अकुपाई गरेको हुन्छ, अकुपाई गरेको हुन्छ। र हाम्रो यो नाइट्रोजन चाहिँ के कसले डिस्कभर गरेको थियो? रदरफोर्डले चाहिँ डिस्कभर गरेको थियो। रदरफोर्डले चाहिँ डिस्कभर गरेको थियो, रदरफोर्ड डिस्कभर्ड। र हाम्रो ल अगाडि एमोनिया जुन पढाएको थियौँ नि, एमोनिया चाहिँ सबभन्दा सुरुमा कसले प्रिपेयर गरेको थियो? एमोनिया कसले प्रिपेयर गरेको थियो सबभन्दा सुरुमा? हाम्रो लेभोइजर भन्ने साइन्टिस्ट थियो नि। हेलो,
हजुर सर।
त्यो हाम्रो के भन्छ एमोनिया ल्याभोइजर भन्ने साइन्टिस्टले प्रिपेयर गरेको थियो नि सबभन्दा सुरुमा। अघि भनेको थियो नि Lavoisier prepared ammonia by heating के के एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडलाई हिट गरेपछि त्यसले के भएको थियो?
हजुर।
एमोनिया चाहिँ प्रोड्युस भएको थियो। र अब यहाँनिर हाम्रो नाइट्रोजनको डिस्कभर कसले गरेको छ? रदरफोर्डले चाहिँ डिस्कभर गरेको थियो सबभन्दा सुरुमा। र नाइट्रोजनको अब हाम्रो सिम्बल त यसको हाम्रो के भयो? यान चाहिँ सिम्बल भयो। सिम्बल त सिम्पली यान भयो। अब यसको एटोमिक नम्बर कति यसको? नाइट्रोजनको एटोमिक नम्बर
12।
नाइट्रोजन
7।
7।
7।
7 हुन्छ। गुड। अर्को हाम्रो यसको एटोमिक वेट चाहिँ एटोमिक वेट कति?
14।
14। गुड। र अब यसको हेर नाइट्रोजन के हुन्छ हाम्रो सिम्पली चाहिँ यो सिङ्गली त एक्जिस्ट गर्दैन, के गर्छ यो आफै आफैसँग हाम्रो कम्बाइन गरेर यो हाम्रो N2 को फर्ममा चाहिँ बस्ने हो। That is N2 को फर्ममा बस्छ। र यसको हाम्रो मोलिकुलर फर्मुला के भयो? N2 चाहिँ भयो। मोलिकुलर फर्मुला के भयो? N2 भयो। Molecular formula N2। र अब मोलिकुलर वेट हेर्दाखेरि अब यसको मोलिकुलर वेट चाहिँ कति? मोलिकुलर वेट कति? हाम्रो एटोमिक वेट त 14 भयो। एटोमिक वेट कति भयो? 14 भयो। अनि मोलिकुलर वेट, अब मोलिकुलर फर्मुला हाम्रो N2 छ भनेपछि दुईटा nitrogen, that is 14 into 2 28 AMU चाहिँ भयो। ल अब नेक्स्टमा यसको हाम्रो के भन्छ बोइलिङ पोइन्ट।
अब यसको बोइलिङ पोइन्ट कति? 196 डिग्री सेन्टिग्रेड चाहिँ यसको हाम्रो बोइलिङ पोइन्ट हुन्छ। र यसको मेल्टिङ पोइन्ट, अब यसको मेल्टिङ पोइन्ट चाहिँ के हुन्छ हाम्रो 210 डिग्री सेन्टिग्रेड। र यसको भ्यालेन्सी, ल भ्यालेन्सी यसको हाम्रो के हुन्छ, भेरिएबल भ्यालेन्सी हुन्छ नि, र भ्यालेन्सी हाम्रो कति कति हुन्छ ल भन्न त? यसको भ्यालेन्सी कति?
3।
एउटा 3 हुन्छ एउटा, अनि अर्को एउटा भेरिएबल हुन्छ, एउटा 3 भयो, अनि अर्को के हुन्छ हाम्रो एउटा 5 चाहिँ हुन्छ। यो दुईटा हाम्रो यसको भ्यालेन्सी हुन्छ। र अब यसको इलेक्ट्रोनिक कन्फिगरेसन हेर्दाखेरि इलेक्ट्रोनिक कन्फिगरेसन, अब इलेक्ट्रोनिक कन्फिगरेसन हेर्दाखेरि अब प्रिन्सिपल अनुसार अब यसको इलेक्ट्रोनिक कन्फिगरेसन हेर्दा के हुन्छ हाम्रो 1s2, 2s2 र 2p3, that is 2 4 अनि 3 7 भयो। ल यो के भयो हाम्रो बेसिक प्रोपर्टिज अफ के भयो नाइट्रोजनको चाहिँ बेसिक प्रोपर्टिज भयो। अब नेक्स्टमा हामी के पढ्छौँ यसको हामीले प्रिपेरेसन। अब नाइट्रोजन चाहिँ कसरी प्रिपेयर गर्ने, हामीले एमोनिया प्रिपेरेसन गर्ने पढ्यौँ। अनि त्यसपछि त्योभन्दा अगाडि हामी के पढाएको थियौँ, कार्बन डाइअक्साइडको बारेमा पढायौँ र त्यसको प्रिपेरेसनहरू पनि पढ्यौँ। अब नेक्स्टमा अब के त हाम्रो नाइट्रोजनको चाहिँ प्रिपेरेसन, नाइट्रोजन कसरी प्रिपेयर गर्ने। अब नाइट्रोजन हेर, सबभन्दा सुरुमा नाइट्रोजन अघि हामीले जुन एमोनियाबाट, एउटा एमोनियाबाट पनि हाम्रो प्रिपेरेसन भइरहेको थियो नि नाइट्रोजन, त्यो कुन प्रोपर्टिज थियो हाम्रो केमिकल प्रोपर्टिजमा नाइट्रोजन जुन प्रोड्युस भइरहेको थियो हाम्रो त्यहाँनिर। लो हाम्रो एमोनियालाई केसँग रियाक्सन गराउँदाखेरि हाम्रो नाइट्रोजन प्रोड्युस भइरहेको थियो त्यहाँनिर, हाम्रो एयरसँग रियाक्सन गराउँदाखेरि नाइट्रोजन प्रोड्युस भइरहेको थियो नि, NH3 plus O2 गर्दाखेरि हाम्रो के भइरहेको थियो, नाइट्रोजन प्रोड्युस भइरहेको थियो र हाम्रो अर्को बाई प्रोडक्टमा वाटर चाहिँ आइरहेको थियो। अब नेक्स्टमा अब हाम्रो के भन्छ नाइट्रोजन, नाइट्रोजनको हाम्रो सबभन्दा सुरुमा के पढ्छौँ, ल्याबोरेटरी प्रिपेरेसन, ल्याब मेथड। सबभन्दा सुरुमा हाम्रो ल्याबोरेटरी प्रिपेरेसन। अब हेर हाम्रो ल्याबोरेटरीमा चाहिँ के हुन्छ, यसमा सबभन्दा सुरुमा सोडियम नाइट्राइट, के हुन्छ sodium nitrite, that is NaNO2। यसको नाम के भयो हाम्रो sodium nitrite, sodium nitrite. अब सोडियम नाइट्राइटलाई के हुन्छ हाम्रो एमोनियम क्लोराइडसँग रियाक्सन गराउने, that is NH4Cl। अब एमोनियम क्लोराइड, यसको नाम के भयो हाम्रो एमोनियम क्लोराइड, एमोनियम क्लोराइड भयो। र हाम्रो के भन्छ सोडियम नाइट्रेटलाई एमोनियम क्लोराइडसँग रियाक्सन गराउने के in the presence of heat. अब त्यति बेला के भन्छ हाम्रो नाइट्रोजन चाहिँ प्रोड्युस हुने हो र बाई प्रोडक्टमा हाम्रो के हुन्छ सोडियम क्लोराइड र वाटर चाहिँ प्रोड्युस हुन्छ। र यो नाइट्रोजनलाई चाहिँ हामीले यहाँनिर प्रिपेयर कसरी गर्छौँ, downward displacement of water, downward displacement of water, displacement of water, downward displacement of water अनुसार चाहिँ हामीले के गर्छौँ नाइट्रोजन चाहिँ प्रिपेयर प्रोड्युस चाहिँ यहाँ भएको हाम्रो नाइट्रोजनलाई चाहिँ के गर्छ कलेक्ट कसरी गर्ने, डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर चाहिँ हामीले यसलाई चाहिँ कलेक्ट गर्ने हो। ल यो के भयो हाम्रो ल्याब मेथड भयो। अब नेक्स्टमा हाम्रो बी नम्बरमा के भन्छ, सिम्पली यसमा के भनिदिन्छ chlorine gas is treated with the excess of ammonia. अब सिम्पली हाम्रो के भन्छ एमोनिया, एमोनिया के हुनु पर्यो हाम्रो एक्सेस हुनु पर्यो, बढी मात्रामा चाहिँ हुनु पर्यो। त्यसपछि हामीले यससँग के गर्ने क्लोरिनको रियाक्सन, क्लोरिन भनेपछि Cl2। अब यसलाई रियाक्सन सिम्पली गर्दाखेरि यहाँबाट के हुन्छ हाम्रो नाइट्रोजन प्रोड्युस हुन्छ र अर्को के हुन्छ हाम्रो एमोनियम क्लोराइड NH4Cl चाहिँ प्रोड्युस हुने हो। र यो दुईटा के भयो हाम्रो प्रिपेरेसन अफ नाइट्रोजन चाहिँ भयो। फर्स्ट मेथड के भयो हाम्रो ल्याब मेथड। ल्याब मेथडमा के गरेको छौँ हामीले सोडियम नाइट्राइटलाई केसँग रियाक्सन, एमोनियम क्लोराइडसँग रियाक्सन गराउँदाखेरि हाम्रो के हुन्छ नाइट्रोजन चाहिँ प्रोड्युस हुन्छ र बाई प्रोडक्टमा हाम्रो सोडियम क्लोराइड र वाटर। र जुन हाम्रो यो प्रोड्युस भएको नाइट्रोजन छ, नाइट्रोजनलाई हामीले कसरी कलेक्ट गर्ने, collected by downward displacement of water. नेक्स्टमा अर्को हाम्रो के हुन्छ, when the chlorine is treated with the excess ammonia, हाम्रो के एमोनिया चाहिँ के हुनु पर्यो? एक्सेस बढी मात्रामा हुँदाखेरि त्यहाँ त्यति बेला चाहिँ सिम्पली हामीले क्लोरिनसँग रियाक्सन गराइसकेपछि त्यहाँ के हुन्छ? हाम्रो नाइट्रोजन चाहिँ प्रोड्युस हुने हो। र अर्को के हुन्छ? हाम्रो एमोनियम क्लोराइड प्रोड्युस हुन्छ। ल, यति बुझ्यौ? प्रिपेरेसनमा हाम्रो यही दुईवटा प्रिपेरेसन मात्रै हो। अब नेक्स्ट अब हाम्रो फिजिकल प्रोपर्टिजहरू अनि केमिकल प्रोपर्टिज र यसको युजेसहरू चाहिँ पढ्छौँ। ल, यहाँसम्म बुझ्यो नि यो दुईवटा प्रिपेरेसन? यहाँको चाहिँ हाम्रो यो ल्याब मेथड पनि सोधिराखेको हुन्छ। र यो हाम्रो सिम्पली यो नेक्स्टमा के सोधिन्छ? क्लोरिन चाहिँ हाम्रो NH3 चाहिँ कति हुनु पर्यो? लिमिटेड हुनु पर्यो, एक्सेस हुनु पर्यो, भेरी एक्सेस हुनु पर्यो, या हाम्रो के हुन्छ सिम्पली रियाक्सन सिम्पल अलिकति हुँदाखेरि पनि हाम्रो रियाक्सन हुन्छ भनेर त्यो क्वेसनहरू चाहिँ सोधिराखेको हुन्छ। ल, यहाँसम्म बुझ्यौ नि? अनि म अगाडि बढ्छु। हेलो, बोल्दै जाऊ, बोल्दै जाऊ। हाम्रो आज नयाँ विद्यार्थीहरू पनि आएको छन्। पूजा बहिनी बुझ्यो यहाँ? हेलो पूजा बहिनी?
हजुर सर, बुझेँ।
ए, अनि शुभेच्छा बहिनी?
हजुर।
गङ्गा बहिनी, तिमीले बुझ्यौ यहाँसम्म? हेलो गङ्गा बहिनी?
बुझेँ सर।
ल ठिक छ। अब हामी अगाडि यसको हाम्रो फिजिकल प्रोपर्टिजतिर बढ्छौँ। ल, नेक्स्टमा अब यसको फिजिकल प्रोपर्टिज। अब नाइट्रोजनको के भन्छ? फिजिकल प्रोपर्टिज, त्यसपछि हामी केमिकल प्रोपर्टिज र यसको युजेसहरू। फिजिकल प्रोपर्टिज र फिजिकल प्रोपर्टिजमा अब हेर, यो के हाम्रो कलरलेस, अडरलेस र टेस्टलेस ग्यास चाहिँ हो। Colourless, odourless and tasteless gas, tasteless gas चाहिँ हो। नेक्स्टमा अब यसको नेक्स्ट केमिकल फिजिकल प्रोपर्टिज। अब यो के हुन्छ हाम्रो न्युट्रल ग्यास चाहिँ हो। यो चाहिँ के हुन्छ हाम्रो न्युट्रल ग्यास, यो एसिडिक पनि हुँदैन, बेसिक पनि हुँदैन। अनि अब न्युट्रल ग्यास भएपछि हाम्रो के हुन्छ लिटमस पेपरमा चाहिँ कुनै कलर चाहिँ चेन्जेस हुँदैन। र यो के छ हाम्रो slightly soluble in water, slightly soluble in water, slightly soluble in water. यो चाहिँ के भन्छ हाम्रो वाटरमा चाहिँ इजिली सोलुबल चाहिँ हुँदैन, हाम्रो स्लाइटली सोलुबल इन वाटर। ल, यो तिनवटा हाम्रो के हो फिजिकल प्रोपर्टिज भयो। अब नेक्स्टमा हामी यसको के गर्छौँ केमिकल प्रोपर्टिज। ल, नेक्स्टमा अब हामी यसको केमिकल प्रोपर्टिज अनि त्यसपछि युजेसहरू अनि हाम्रो नाइट्रोजन पनि सकिन्छ। नेक्स्ट अब हाम्रो chemical properties, chemical properties, chemical properties. ल, अब केमिकल प्रोपर्टिजमा सबभन्दा सुरुमा हाम्रो के भन्छ reaction with the reactive metals. सबभन्दा सुरुमा के छ हाम्रो reaction with reactive metals, reaction with reactive metals. That is हाम्रो जुन मेटल्सहरू धेरै रियाक्टिभ हुन्छ उनीहरूसँग चाहिँ रियाक्सन गर्दाखेरि हाम्रो नाइट्रोजनसँग के भन्छ अब हेर, हाम्रो के भन्छ नाइट्रोजन, नाइट्रोजनलाई के गर्नु छ हामीले रियाक्टिभ मेटलसँग चाहिँ रियाक्सन गराउनु छ। That is हाम्रो रियाक्टिभ मेटल्सहरूमा हाम्रो के के पर्छ, म्याग्नेसियम भयो, अनि त्यसपछि एलुमिनियम भयो, अनि हाम्रो क्याल्सियमहरू चाहिँ भयो। र अब योसँग हाम्रो रियाक्सन गराउँदाखेरि सिम्पली यसबाट के भन्छ हाम्रो नाइट्राइट्सहरू बन्ने हो। अब सबभन्दा सुरुमा हेर म्याग्नेसियमसँग रियाक्सन गर्दाखेरि यसलाई अब हिट मात्रै चाहियो, हिट गर्दाखेरि यहाँनिर के भन्छ हाम्रो Mg3N2, यो के भयो हाम्रो म्याग्नेसियम नाइट्राइट चाहिँ भयो। यसको नाम चाहिँ के हुन्छ म्याग्नेसियम नाइट्राइट, म्याग्नेसियम नाइट्राइड। र नेक्स्टमा अर्को यसैको इक्जाम्पल एउटा हेरौँ, N2 that is nitrogen र अर्को हाम्रो के भन्छ एलुमिनियम। अब एलुमिनियमसँग फेरि रियाक्सन गर्दाखेरि हिट गरेपछि यसलाई के भन्छ यहाँनिर फेरि के भन्छ हाम्रो AlN, यो के भयो हाम्रो एलुमिनियम नाइट्राइड, एलुमिनियम नाइट्राइड चाहिँ भयो, नाइट्राइड। यो हाम्रो फर्स्ट केमिकल प्रोपर्टिज भयो। अब सेकेन्ड केमिकल प्रोपर्टिजमा के हुन्छ action with hydrogen, action with hydrogen. ल, अब यहाँनिर हामीले के भन्छ नाइट्रोजनलाई हाइड्रोजनसँग रियाक्सन गराइसकेपछि अघि जुन पढाएको थियौँ यसको प्रोसेस, यो प्रोसेसको नाम के थियो हाम्रो? यहाँनिर के गराएको छौँ हामीले? नाइट्रोजनलाई हाइड्रोजनसँग रियाक्सन गराइरहेछौँ र यो प्रोसेसको नाम के हो? Hello,
What's process?
Haber's process. Good, Haber's process. र यहाँनिर अब हाम्रो कन्डिसनहरू के के थियो ल भन त? टेम्परेचर कति थियो हाम्रो?
450 degree Celsius.
450 degree Celsius. अनि हाम्रो प्रेसर चाहिँ
200 देखि 500।
200 देखि 500 ATM चाहिँ हाम्रो के थियो? प्रेसर थियो। नेक्स्टमा अर्को क्याटालिस्ट, हाम्रो क्याटालिस्टको रूपमा के युज भइरहेको थियो यहाँनिर?
आइरन।
आइरन चाहिँ हाम्रो क्याटालिस्टको रूपमा। अनि त्यसपछि प्रोमोटरको रूपमा
Metal oxide.
metal oxide, that is metal oxide भयो। अब त्यसपछि यहाँबाट हाम्रो के हुन्छ? सिम्पली एमोनिया चाहिँ प्रोड्युस हुने हो। र अर्को के भनेको थियो? हिट या एनर्जी चाहिँ प्रोड्युस हुन्छ। यो के भयो हाम्रो second chemical properties of nitrogen चाहिँ भयो। ल, अब अर्को थर्ड प्रोपर्टिज, थर्ड प्रोपर्टिजमा के हुन्छ हाम्रो? नाइट्रोजनलाई हामीले अक्सिजन that is एयरसँग चाहिँ रियाक्सन गऱ्यो भने चाहिँ के हुन्छ? अर्को थर्ड प्रोपर्टिजमा अर्को के हुन्छ? Oxidation with air, oxidation with air, oxidation with air, oxidation with air भयो। ल, अब यसमा चाहिँ के हुन्छ हाम्रो? यसमा चाहिँ के हुन्छ हाम्रो? नाइट्रोजनलाई के गर्नु छ? अक्सिजनसँग के गर्नु छ? अक्सिडेसन। र अब यहाँमा कन्डिसन चाहिँ के हुन्छ हाम्रो? यसमा चाहिँ के हुन्छ हाम्रो? इलेक्ट्रिक स्पार्क चाहिँ पठाउने हो, इलेक्ट्रिक स्पार्क। र यो इलेक्ट्रिक स्पार्क चाहिँ के हुन्छ हाम्रो? यसले चाहिँ के दिन्छ? 3000 भोल्ट चाहिँ हाम्रो यसले चाहिँ भोल्टेज सप्लाई गर्छ। र 3000 भोल्ट चाहिँ यसले सप्लाई गरिसकेपछि अब यहाँबाट के भन्छ हाम्रो? Nitric oxide, that is NO। यसको नाम के भयो हाम्रो? नाइट्रिक अक्साइड चाहिँ नाम हो। र यो जुन प्रोसेस छ नि, अब यसमा के भइरहेको छ हाम्रो? नाइट्रोजनले के गर्छ? अक्सिजनसँग अक्सिडेसन हुँदाखेरि कति बेला कन्डिसन? इलेक्ट्रिक स्पार्क पठाउँदाखेरि। र इलेक्ट्रिक स्पार्कले कति हाम्रो भोल्टेज पठाउँछ, यसले प्रोड्युस गर्ने हो। यहाँनिर 3000 भोल्टेज चाहिँ प्रोड्युस भइसकेपछि अब यहाँनिर के हुन्छ हाम्रो? नाइट्रिक अक्साइड चाहिँ प्रोड्युस हुन्छ। र यो प्रोसेसको नाम चाहिँ हाम्रो के हुन्छ? यो प्रोसेसको नाम के हो हाम्रो? Process is lightning. यो प्रोसेसको नाम के हो हाम्रो? लाइटनिङ चाहिँ नाम भयो। अब यही तिनवटा चाहिँ हाम्रो के भयो? केमिकल प्रोपर्टिजहरू चाहिँ हो। ल, यहाँसम्म नाइट्रोजनको केमिकल प्रोपर्टिजसम्म के सोध्नुपर्ने? हेलो हेलो हेलो, बोल्दै जाऊ।
छैन सर।
ल, अगाडि बढ्दा हुन्छ त? कसैलाई अरूलाई केही सोध्नुपर्ने यहाँसम्म? आज नयाँ आएको स्टुडेन्टहरू, हाम्रो पूजा बहिनी यहाँसम्म बुझिरहेछौ? पूजा बहिनी
बुझ्दैछु सर।
अनि शुभेच्छा बहिनी चाहिँ, शुभेच्छा बहिनी
बुझिरहेको छु सर।
ल ठिकै छ। ल, अब हामी नेक्स्टमा के पढ्छौँ? यसको युजेसहरू अनि के क्वेसनहरू गराउँछु र तिमीहरूलाई ग्रुपमा पनि क्वेसन पठाइदिन्छु, त्यो क्वेसनहरू चाहिँ प्र्याक्टिस चाहिँ गर्नु। अनि त्यसपछि अर्को दिन नआएको क्वेसनहरू चाहिँ हामी पनि यहाँ पनि प्र्याक्टिस गर्छौँ। ल, नेक्स्टमा अब के छ हाम्रो? Uses of nitrogen, uses of nitrogen. नाइट्रोजनको युजेसहरू के? ल, कसैले भन्न सक्छ युजेसहरू? अब यसको के के भयो हाम्रो नाइट्रोजनको युजेस के? युज टु प्रिपेयर फर्टिलाइजर, यो पनि हाम्रो त्यही फर्टिलाइजर बनाउनुमा use to prepare fertilizer, prepare fertilizer, fertilizer like urea. Urea चाहिँ हाम्रो यसले पनि के गर्छ? हेल्प गर्छ। नेक्स्टमा अब के भन्छ? It is used as explosive, it is used as explosive, explosive मेटेरियलहरूमा चाहिँ यो हाम्रो युज हुने हो। नेक्स्ट अर्को थर्ड प्रोपर्टीमा के हुन्छ? It is use to fill electric bulb, it is use to fill इलेक्ट्रिक बल्ब, हाम्रो इलेक्ट्रिक बल्बहरूमा पनि नाइट्रोजन चाहिँ युजेज हुन्छ, युज इलेक्ट्रिक बल्ब। र अर्को हाम्रो फोर्थ प्रोपर्टिज, यो हाम्रो के भन्छ फोर्थ प्रोपर्टिज चाहिँ use in aeroplane fuel, use in aeroplane fuel। यो चाहिँ के भन्छ हाम्रो एरोप्लेनको फ्युलहरूमा पनि युजेज चाहिँ हुन्छ। ल अब यहाँसम्म यो तिनवटा हामीले ग्यास पढ्यौँ, आज चाहिँ दुईवटा पढ्यौँ, अस्ति एउटा पढाएको थिएँ। छुट्टीहरूको लागि म के भन्छन् नोटहरू पठाइदिन्छु अनि क्वेसनहरू चाहिँ अब यो तिनवटाको सँगै गर्छौँ हामी। अब मेनली चाहिँ के के हामीले कार्बन डाइअक्साइड पढ्यौँ अनि अरू के एमोनिया र नाइट्रोजन चाहिँ आज पढ्यौँ। ल यहाँनिर एमोनिया र नाइट्रोजनमा आज केही कन्फ्युजन भएको कसैलाई केही? हेलो हेलो हेलो
छैन।